कति राम्रो सुनको बाला मलाई दिएन। लाउने लाउँछ नि त, तेरो त लाउने थुथुनो भए पो लाउँथिस् त। हाम्रो पनि छन् क्या, हाम्रो नि बाउ अमेरिका गइछन्, जब दुईटा सुनको बाला लायो भनेर फुर्तिन आएको। हाम्रो नि बाउ गइछन् नि, हाम्रो त दिदी भिनाजु बाउ गइछन् नि, हाम्रो नि गइछन्। शाखा सन्तानलाई पर्सि म 20वटा चुरा देखाउँछु। आफूले आफूलाई हिरोइन ठान्छस्। 20वटा होइन, 20वटा होइन, म 40वटा लाउँछु। खुबै हिरोइन भए जत्तिकै गर्छ यो। हिरोइनलाई हिरोइन त भन्छ नि त, म त हिरोइन त हो नि।
लेख्दै थाकेर हात दुख्छ, म त चक्लेट खाँदिन, दाँत दुख्छ झम्के साँझैमा। कोहीको नजर नलागोस् मेरो दाजैमा।
सबै साथीहरू घुम्न गए, नगएको त हामी मात्र हो। न त नयाँ कपडा छ, न त नयाँ कपडा किन्ने त्यत्रो पैसा नै छ। ओइ के यहाँ हेर्न, यहाँ कस्तो ढुङ्गा खोज्दा देउता भेटिए झैँ भएको। छिटो छिटो सपिङ गरिहालौँ, 3 गतेसम्म मात्र छ क्यापो घरसरी अनलाइन मेला, त्यसमाथि 80% सम्मको अफ। जान पाइने भयो। ल हामी चाहिँ लाग्यौँ। अब तपाईँहरू पनि ग्यापो अनलाइन सपिङको 80% अफको मौका उठाइहाल्नुहोस्।
मेरो यहाँ के हिँडे जस्तो लाग्यो, यहाँ हेर्दा नेप्टी के रहेछ। आमामामा जुम्रा, तेरो कपालमा त मेटासिट हालिदिनु पर्ने बाख्राको जुम्रामा नि। हेर्दैन हेर्दै यहाँ कस्तो चिलाइरहेछ। अनि जुम्रा भएपछि त चिलाइहाल्छ नि, आगो लगाइदिनु पर्ने, मेटासिट दलिदिनु पर्ने।
पढाइ लेखाइ केही छैन के रे, त्यही मोबाइलै मात्र उधो मुन्टो लाएर बस घोप्टे।
मोबाइल चलायो भन्दैमा 24 घन्टा मोबाइल चलाएर बस्छु र त्यही नि जति बेला नि पढ्यो भने त दिमाग खराब हुन्छ के, त्यही नि पास हुन्छु के अरे।
हेर त हेर मुख चलाइ कि यसरी नै बोल्न विद्वान हुन्छ यस्तो झन्।
म सानो सानो कुरामा खुसी हुने मान्छे हो, मलाई विद्वान हुनु छैन, मलाई पास हुन पाए पुग्छ।
बाउआमाको यत्रो खर्च लाएर त अझ पाससम्म हुन्छु अरे, फर्स्ट हुन्छु भन्नु त कहाँ कहाँ गोबर गणेशलाई।
ओइ त किन यति धेरै एन्भेलप लिएर हिँडिरा? पैसा छुट्याएर राखेको नि, तर्साइदिएर। ल हैट, अझै पनि के यसरी पैसा एन्भेलपमा राखेर हिँडिरा? आइज म तँलाई देखाउँछु new way. New way? Yes, सेलपेको wallet छ त, you can make real time payment, त्यो पनि मोबाइल फोनमा। कन्भिनियन्ट होइन र? अरे वाह, खै हेरौँ त। पख्न है, दे न, म देखाउँछु क्या। मेरो वालेट सेलपे वालेट। यस्तै हो तैँले चिया पकाउने? मुखै बिग्रियो आज। हजुर हजुर मम्मी, हजुर ठिकै छ, हजुरलाई के छ?
कोसँग बोले कि हँ?
मम्मीसँग।
देखिरहेको छु मैले तेरो चालामाला आजकल धेरै बढी भएको छ। छिटो आएर भात पस्की, मलाई अफिस जान ढिलो भइसक्यो।
मम्मी मैले अहिले राखेँ ल, एकैछिनमा फोन गर्छु।
के भयो छोरी?
होइन नि ठिक छ, हस्।
छिटो आइज भनेको सुन्दैनस्?
यो घरमा सबै काम मैले गर्नुपर्छ। ए छोरो, कस्तो ती बुहारी ल्याइछ घरमा, केही एउटा ढङ्ग छैन। ए बुहारी, तिमीलाई तिम्रा घरकाले सिकाएनन् केही पनि? माइतबाट केही नसिकी आयौ यहाँ?
छोरीको फोन। हेलो आमा, किन रोकी छोरी?
ज्वाइँले शङ्का मात्रै गर्छन्।
त्यस्तो गरे ती ज्वाइँले? अनि ती सम्धिले भनौदीले त्यसरी भन्ने हो? मेरो छोरीलाई माइतमा के सिकाए त्यस्तो भन्ने हो? माइतबाट केही नसिकी आयौ यहाँ?
पर्खी छोरी, म तेरो घरसँग कुरा गर्छु।
छोरा सुन्न, भर्खर तेरी बहिनीले फोन गरेकी थिए, ज्वाइँले नि शङ्का मात्र गर्छन् रे, सासूले पनि राम्रो गर्दैनन् रे।
भन्नु न आमा। मेरो बहिनीलाई त्यस्तो गर्न मिल्छ तिनीहरूले?
अनि छोरा, हामीले पनि त हाम्री बुहारीलाई त्यस्तै नै गरिरहेछौँ। हिँड जाउँ माफी माग्न।
एकछिन ल मम्मी, म हजुरलाई एकैछिनमा कल गर्छु।
कोसँग कुरा गरेकी बुहारी?
मम्मीसँग।
सन्चै हुनुहुन्छ अरे? हजुर। मलाई माफ गरिदेऊ बुहारी, मैले तिमीलाई कहिल्यै राम्रो गर्न सकिनँ। आज जब मलाई पर्यो तब मलाई महसुस भयो। तिमी पनि त छोरी हो कसैकी, तिम्रो पनि त मन दुख्छ।
मलाई पनि माफ गरिदेऊ।
हामी दुवैजनालाई माफ गरिदेऊ बुहारी। जुन घरमा नारीको सम्मान हुन्छ त्यो घर स्वर्ग बराबर हुन्छ।
जब घरमा छौ साथ साथ, काम गरौँ सब मिलाई हात। पहिले सर्फ अनि लोड, एरियलको साथ जिद्दी दाग निकाल्छ एक धुलाइमा।